स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
कम्बोडियाको एउटा टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको दाबी सार्वजनिक गरेका दुर्गा प्रसाई विरुद्ध साइबर अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता। काठमाडौँका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालद्वारा उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अदालतमा अभियोग पत्र दायर। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा 5 वर्ष कैद र 1 लाख जरिवाना गर्न माग दावी। तीन तहको सरकारमा आवश्यकताभन्दा बढी सरकारी कर्मचारी भर्ना भएको भन्दै लोकसेवा आयोग कर्मचारी कटौती गर्नुपर्ने पक्षमा राज्यको स्रोत साधनले धान्नै गाह्रो पर्ने गरी कर्मचारी भर्ती गरिएको आयोगको निष्कर्ष। जिल्ला प्रहरी कार्यालय कास्कीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाउने तयारी। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी रहेको जानकारी। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाइने। जाजरकोटमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। गैराती 11 बजे नलगाड नगरपालिका 5 कालीबाटीबाट वडा नम्बर 3 करुवा जाँदै गरेको ग 3 6 98 45 नम्बरको बोलेरो जीप कैना कड्के सडक अन्तर्गत वीर खोला नजिक दुर्घटनामा जीप चालक इन्द्रजित थापा, शिला पुन, 33 वर्षीय शारदा थापा, 17 वर्षीय लक्ष्मी पुन रोका र लक्ष्मीका 1 महिनाका छोरा आलोचन रोकाको मृत्यु। छानबिन सुरु भएपछि राजीनामा दिएका सशस्त्र प्रहरीका इन्सपेक्टर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर। छानबिन सुरु भएपछि सशस्त्र प्रहरी बल 29 नम्बर गण हेडक्वार्टर दाङबाट राजीनामा दिएका इन्सपेक्टर छविलाल कुँवर विरुद्ध नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा जागिरी खाएको भन्दै मुद्दा दायर। कमेडियन हिक्मत महराको सडक दुर्घटनामा परी निधन। कमेडी च्याम्पियन सिजन 2बाट चर्चामा आएका महरा मंगलबार राति कैलालीको गोदावरी नगरपालिका 4 गोदावरी स्थित भीमदत्त राजमार्गमा दुर्घटनामा गम्भीर घाइते भएका महराको उपचारका क्रममा मृत्यु भएको जानकारी। लगानीमा अहिले पनि समस्या रहेको सांसद प्रकाश शरण महतको तर्क। लगानीको वातावरणका लागि कानुनले बाधा सिर्जना गरेको भनाई। गाँजा र घरेलु मदिराको ब्रान्डिङ गर्दा राजस्व सङ्कलनमा सुधार हुनुका साथै देशमा रोजगारी सिर्जना हुने धारणा व्यक्त। भन्सारमा आर्थिक चलखेल बढी हुने भएकाले कर्मचारीहरू पनि भन्सारमा जान उत्साहित हुने गरेको सांसद उपेन्द्र यादवको दावी। बोर्डर छेउका नेपाली बजार सुक्दै गएको तर भारतीय बजार बढ्दै गरेका कारण राजस्व सङ्कलनमा कमी आएको उल्लेख। स्रोत नखुलेको 47,49,000 रुपियाँ सहित एक महिला मोरङबाट पक्राउ। पक्राउ पर्नेमा मोरङकै रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीय ज्योति देवी अग्रवाल। इलाका प्रहरी कार्यालय रङ्गेलीले उनको घर खानतलासी गर्दा टिनको बाकसमा राखेको स्रोत नखुलेको उक्त रकम फेला। सबै कुरा समेटिएको जनसङ्ख्या नीति आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तर्क। जनसङ्ख्या नीति नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसङ्ख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख। जनसङ्ख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको दावी। नेताहरूको कार्य विभाजन गर्न बसेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा सदस्य थप्ने प्रस्तावमा विवाद। स्थायी कमिटी बैठकमा 17 जना पोलिट ब्युरोबाट स्थायी कमिटीमा ल्याउने प्रस्तावप्रति उपमहासचिव राजेन्द्र राईले असहमति जनाउँदै राखे नोट अफ डिसेन्ट। आन्तरिक रोजगार महाशाखा स्थापना गरी स्वदेशमा रोजगारीको वातावरण बनाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको आश्वासन। मन्त्रालयको संरचना निर्माणका लागि ओएनएमको प्रस्ताव मन्त्री परिषदमा पुगेको उल्लेख। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजेर प्रवर्धन गर्ने, अघि बढाउने काममा आफूहरू लागि परेको दावी। बढ्दो वायु प्रदूषणलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले वायु प्रदूषण मापन गर्ने यन्त्र जडान गर्दै उपत्यकाभित्रका विभिन्न 18 स्थानमा यन्त्र जडान गर्ने, वायु गुणस्तरको अवस्थामा आम जनताको सहज पहुँचका लागि मापन यन्त्र जडान गरिँदै। नेपाली कङ्ग्रेसद्वारा पार्टीका 10 भातृ संस्थाको महाधिवेशन गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी चैत मसान्तभित्र सबै भातृ संस्थाको अधिवेशन सम्पन्न गर्नका लागि गरे निर्देशक समिति गठन। नेपालले गर्यो एसियाली विकास बैंक एडिबीसँग यान्त्रिक सिँचाइ नवप्रवर्तन परियोजना जलवायु अनुकूलन परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता। उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान प्राप्त हुने। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, जसको प्रभावले कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जानकारी।
अमेरिकी सङ्घीय जाँच ब्युरो FBI प्रमुख क्रिस रेद्वारा राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले निकाल्नुभन्दा पहिल्यै राजीनामा दिने तयारी। जो बाइडेन प्रशासनको समयावधि सकिएसँगै राजीनामा दिने जानकारी। अफगानिस्तानको राजधानी काबुलमा शरणार्थी मन्त्रालयको कार्यालयमा भएको आत्मघाती बम विस्फोटमा मन्त्रीको मृत्यु। शरणार्थी मन्त्रालयमा विस्फोट हुँदा मन्त्री खलील उर रहमान हक्कानी सहित केही सहकर्मी मारिएको दावी। तालिबानको समयमा सबैभन्दा धेरै हिंसात्मक आक्रमणहरूका लागि जिम्मेवार हक्कानी नेटवर्कको स्थापना गर्ने जलालुद्दिन हक्कानीका भाइ।